आउन।
नमस्कार, म प्रकाश बस्नेत, म नोबल मेडिकल कलेजको मेडिकल स्टुडेन्ट हो र म तपाईँलाई आज साइन्सको बारेमा थोरै कुरा भन्न गएको छु। साइन्समा एनाटोमी भन्ने एउटा विषय आउँछ। एनाटोमी भनेको जीव विज्ञान हो। यसमा चाहिँ शरीरका विभिन्न अङ्गहरूको बारेमा जानकारी पाइन्छ। र आज हामी एनाटोमीको एउटा च्याप्टर डाइजेस्टिभ सिस्टम यानि कि पाचन प्रणालीको बारेमा हामी थोरै कुरा आज गर्छौँ। पाचन प्रणाली भनेको चाहिँ कस्तो हुन्छ भने मुखबाट सुरु भएर तल हाम्रो चाहिँ मलद्वारमा सकिने प्रणालीलाई भन्छ पाचन प्रणाली, कि digestive system. Digestive system starts from the mouth and ends to the anus भनेर यसलाई भनिन्छ। र म आज यो सम्पूर्ण कुरा चाहिँ नेपालीमा तपाईँलाई बुझाउन आज गएको छु। र यो हामी सुरु गरौँ आज यहाँबाट। सुरुमा आउँछ हाम्रो मुख, जहाँबाट हामीले खाना खान्छौँ। हामीले खाना खाँदाखेरि सुरुमा मुखमा खान्छौँ, त्यसमा दाँतको काम, यहाँ दाँत छ, दाँतले चबाउने काम गर्छ, त्यसले गर्छ। र त्यो मुखभित्र थुकहरू आउँछ, त्यो थुकले खानाहरूलाई चाहिँ भिजाएर गोलो पारेर जिब्रोले डल्लो पारेर यताबाट यसरी यो बाटो हुँदै यो हो हाम्रो खाद्य पाइप हो, खाद्य नली भन्छ यसलाई, फुड पाइप भन्छ, यानि खाद्य नली। यो बाटो हुँदै यसरी यहाँ पेटमा आइपुग्छ। र यो पेटमा आइपुग्दाखेरि यो पार्सियल डाइजेसन भन्छ यसलाई, यानि कि अर्ध पाचन, आधी उधी यहाँनिर खानेकुरा पच्छ र यहाँबाट यसरी हुँदै यहाँ आउँछ, यो बाटो हुँदै यहाँ आन्द्रा आउँछ, यहाँ आउँछ, आन्द्रामा आउँछ। यो सानो आन्द्रा हो, यो यसरी गुटुल्टो परेको सबै तपाईँ देख्नुहुन्छ, सानो आन्द्रा हो। सानो आन्द्रामा लगभग 90% खाना पचिसकेको हुन्छ र त्यहाँभन्दा बाँकी रहेको चिज यो तपाईँ देख्नुहुन्छ ठुलो आन्द्रा हो। यो 1 2 3, यो पार्ट हो ठुलो आन्द्राको लार्ज इन्टेस्टाइन। यहाँनिर अलिअलि बचेको 10% चाहिँ पाचन सिस्टम यहाँनिर हुन्छ। यहाँबाट 100% खाना पचेर शरीरभरि यसको पौष्टिक तत्त्वहरू खानाको लागेर जुन बचेको जुन हुन्छ त्यो दिशाको रूपमा यसरी हाम्रो बाहिरबाट निस्किन्छ। र आज अब हामी बुझौँ यो विषयमा विस्तृत यो अङ्गहरूको बारेमा हामी बुझौँ। आज कुन अङ्गको नाम के हो भन्ने कुरा हामी आज बुझौँ यो भिडियोमा। र अर्को नेक्स्ट भिडियोमा हामी यो अङ्गहरूको कार्य यानि कि फङ्सनको बारेमा बुझ्छौँ। सुरुमा नेजल क्याभिटी, क्याभिटी भनेको खाल्टो, यानि कि नाकको खाल्टो। जुन हाम्रो नाकमा दुईवटा प्वाल हुन्छ, त्यो प्वालको भित्र तपाईँले हात औँला छिराएर हेर्नुभयो भने त्यो लामो तपाईँले चाहिँ यसरी खाल्टो सुरुङ देख्नुहुन्छ, त्यो हो नेजल क्याभिटी। त्यहाँदेखि मुनि आउँछ हाम्रो ओरल क्याभिटी, यानि कि मुखको प्वाल, मतलब ओडार, ओडार त्यसलाई गुफा भन्न सकिन्छ। ओरल क्याभिटी हो यो, यो मुखभित्रको भाग हो यो। र हाम्रो मुखमा दुईवटा ज हुन्छ, दुईवटा तल र माथिको भाग हुन्छ। जुन माथिल्लो भागलाई भन्छ म्याक्सिलरी, म्याक्सिलरी र तलकोलाई भन्छ म्यान्डिबल, म्याक्सिलरी र म्यान्डिबल। र ती जजहरूमा चाहिँ दाँत जोडिएका हुन्छन्, ती दाँतलाई पनि म्याक्सिलरी टुथ र म्यान्डिबल टुथ भनेर भनिन्छ। यो दाँतको बारेमा यहाँ तपाईँलाई यहाँनिर यो दाँत हो, मानव दाँत। र त्यहाँभित्र मुखभित्र हुने चाहिँ भनेको हाम्रो जिब्रो हो, जिब्रोलाई इङ्ग्लिसमा टङ भन्छ। यसरी हामी बढ्दै आउँ, यहाँ हुन्छ उभुला। उभुला भनेको एउटा घन्टी जसको कसैको मुखभित्र तपाईँले हेर्नुभयो भने मुखको कुनामा जिब्रोको माथिपट्टि तपाईँले एउटा घन्टीहरू देख्नुहुन्छ, त्यसको नाम हो उभुला। यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले खाना जब निल्ने बेलामा त्यो चाहिँ नाकको प्वाल थुनिदिन्छ र त्यो बेलामा हामीले सास फेर्न सक्दैनौँ। त्यो चाहिँ हामीले खाएको चिज चाहिँ नाकमा नजाओस् भनेर चाहिँ यसले यो प्वाल थुनिदिएको हुन्छ। र त्यहाँदेखि मुनि हामी आउँ, यहाँ हुन्छ फुड पाइप। यो फुड पाइप हो भने खाद्य नली। खाद्य नलीभन्दा माथि यहाँ छ एउटा चिज भन्छ एपिग्लोटिस। यो भनेको एक प्रकारको भल्भ हो। यो भल्भ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्तो यो ओसोफ्यागस, यो खाद्यनलीको पछाडिपट्टि ट्र्याकिया हुन्छ, यानि कि यो ट्र्याकिया छ, यो भनेको वायुनली हो।
हामीले खाएको चिज चाहिँ वायु नलीमा पस्नबाट रोक्ने काम यो एपिग्लोटिसले गर्छ। यो हो र एपिग्लोटिस हो। र यहाँनिर एउटा चिज तपाईँलाई देखाइएको छैन, यो जस्तो जुन छ उठेको चिज, यहाँ एउटा हुन्छ थाइरोइड। थाइरोइड भन्ने एउटा ग्रन्थि हुन्छ, जसको समस्याले मान्छे मोटाउने, काम्नेहरू विभिन्न समस्याहरू हुन्छ। थाइरोइड, यो थाइरोइड यहीँ घाँटीमै हुन्छ। र यसरी हामी मुनितिर आउँ, यो खाद्य नली फुड पाइप, यो फुड पाइप हुन्छ। यो फुड पाइपमा यहाँनिर र यहाँ यो भागमा र यो भागमा दुईवटा भल्भ हुन्छ। यो भल्भले चाहिँ खाना जुन हामीले खाइयो त्यो फेरि यो जुन खाना खाइयो त्यो फर्केर नजाओस् भनेर चाहिँ यो भल्भले रोक्ने काम गर्छ। यो खाना हामीले मुखबाट निलेर यहाँनिर आउँदाखेरि यो भल्भ खुल्छ। यो भल्भ खुलेपछि खाना यहाँ आउँछ, यहाँ अर्को भल्भ हुन्छ, यहाँबाट खाना पसेपछि यो भल्भ पनि बन्द हुन्छ र खाना हाम्रो आइपुग्छ पेटमा, स्टोम्याक। यो पार्ट हो पेट, स्टोमकको पेट पार्ट हो यो। यसको बारेमा थोरै बुझौँ हामी। यहाँनिर जुन भल्भ हुन्छ यो भल्भको नाम हो कार्डियक स्फिन्क्टर। स्फिन्क्टर यानि कि भल्भ। र यो जुन छ उठेको भाग, फुटबल जस्तो जुन उठेको भाग छ यसलाई भन्छ फन्डस। यो उठेको भागको नाम हो फन्डस। र यो जुन छ सुतेको जस्तो भाग, यो र यो, यो दुईटा हो कर्वेचर। यो हो स्मल कर्वेचर र यो हो ठुलो ग्रेटर कर्वेचर, दुईटा। र यसरी र यो जुन छ एङ्गल, यो र यो यसरी मिलेर यहाँ एङ्गल बनेको छ एउटा, यो ठाउँलाई भन्छ एङ्गुलर नक। एङ्गल यहाँ बनेको हुनाले यसलाई भन्छ एङ्गुलर नक। र यो भागको नाम हो पाइलोरिस। यति भाग यहाँदेखि यतिसम्मको भागलाई भन्छ पाइलोरिस। र पाइलोरिस नै भएको हुनाले यहाँ एउटा भल्भ हुन्छ, यसको भल्भको नाम हो पाइलोरिक स्फिन्क्टर। र यहाँदेखि हामी अब यो यतिमा हाम्रो स्टोम्याक सकिन्छ र यहाँदेखि सुरु हुन्छ हाम्रो स्मल इन्टेस्टाइन, यानि कि सानो आन्द्रा। सानो आन्द्रा यहाँबाट सुरु हुन्छ। यो गुजुल्टिएको सबै सानो आन्द्रा हो। हाम्रो शरीरमा यो गुजुल्टिएको तपाईँले सानो देखिरहेको हुन्छ, तर यो चाहिँ लगभग 6 मिटर कि 20 फिट लम्बाइको यो हुन्छ यो सानो आन्द्रा। र यो 3 भागमा बाँडिएको हुन्छ र सानो आन्द्रा 3 भागमा बाँडिएको हुन्छ। यसको नाम हो डुडेनम, यो बिचमा छ जुजुनम, अनि हुन्छ इलियम। डुडेनम, जुजुनम, इलियम भनेको सानो आन्द्राको तिनवटा भाग हो यो। र यसरी यो सानो आन्द्रा यसरी घुम्दै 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 आएर यहाँनिर ठुलो आन्द्रामा यहाँ आएर जोडिन्छ र यसको नाम हो लार्ज इन्टेस्टाइन। यसका पनि तिनवटा भाग हुन्छन्। यो जुन छ उठेको यसलाई भन्छ एसेन्डिङ कोलोन, जुन यो यसरी छ सिधा आएको यसको नाम हो ट्रान्सभर्स कोलोन, र जुन यसरी तल छ खसेको यसको नाम हो डिसेन्डिङ कोलोन। र डिसेन्डिङ कोलोन हुँदै यहाँ आउँछ यो हो लास्टको सिग्मोइड कोलोन। र यो भनेको हो मलद्वार। मलद्वार यानि कि रेक्टम अर एनल क्यानल। यहाँबाट चाहिँ हामीले खाएका सम्पूर्ण कुराहरू पचेर यहाँ आएर विसर्जन हुने काम गर्छ यहाँनिर। हवस् त, हस्, धन्यवाद। आजलाई हामीले यति नै सिक्यौँ। अब हामी अर्को भिडियोमा यही अङ्गको बारेमा अझै विशेष हामीले बुझ्नेछौँ। यसका फङ्सनहरू, यसका कुन अङ्गको काम के हो, त्यो सब हामी अर्को भिडियोमा हेर्नेछौँ। धन्यवाद।